ओके my dear friends, आज हामी 2077 साल भाद्र महिनाको 30 गते अर्थात् सेप्टेम्बर 15 तारिक 2020। मित्रहरू, अहिले हामी गर्न लागेको छौँ होली फायर रेकी अन्तर्गत ध्यान। यो विशेषतः रेकी महोत्सवको उपलक्ष्यमा हामीले गर्न लागेका छौँ। र मित्रहरू, होली फायर रेकी मेडिटेसन अन्तर्गत सबभन्दा पहिले हामीले गरौँ एक्सर्साइज। आँखालाई घुमाऊ दायाँ 12 पल्ट, 1 2 3 4 5 6 7 8 9 10 11 12। रिभर्स पनि 1 2 3 4 5 6 7 8 9 10 11 12। त मित्रहरू, हातलाई सिधा गरौँ, मुठी कसम खोलौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। हातलाई घुमाउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। रिभर्स। 1 2 3 4 5 6 7 8 9 10 11 12। यति भयो हामीले यो होली फायर रेकीको ध्यान गर्न अगाउ गर्ने व्यायाम। अब त्यसपछि हामीले के त भन्दाखेरि आफ्नो हेडफोन, हामी यो हेडफोनलाई कहीँ पनि जोड्दैनौँ। यो हेडफोनलाई हामी कहीँ पनि जोड्दैनौँ। यो हेडफोनलाई हामी कहीँ जोड्दैनौँ। र यो हेडफोनको हामीलाई यो दुईटा यो एयर प्लग, यसको हामीलाई आवश्यकता पर्छ। त्यसकारण चाहिँ यो एयर प्लगलाई सबभन्दा पहिले धुलो सुलो छ कि भनेर हामी सफा गरौँ। धुलो सुलो छ कि भनेर हामीले यो एयर प्लगलाई सफा गरिसकेपछि हामीले टिस्यु पेपर वा टोयलेट पेपर लियौँ। टिस्यु पेपर या टोयलेट पेपर लिइसकेपछि हामी के गरौँ त भन्दाखेरिमा यसलाई हामी यहाँ यो एयर प्लगमा हामी बेरौँ। यो एयर प्लगमा हामीले बेरिदिउँ। यसरी हामीले बेरौँ र यसलाई हामीले आफ्नो कानमा राखौँ। र अर्को पनि पेपरलाई लिउँ। पेपरलाई लिइसकेपछि यो पेपरलाई के गरौँ त भन्दाखेरिमा यतापट्टि पनि हामीले अघि नै अर्को एयर प्लगमा बेरे जस्तै यसमा पनि हामी बेरौँ र यसलाई पनि हामी यतापट्टि राखौँ। अनि त्यसपछि हामीले यसरी हातलाई सिधा गरेर दुवैतिर दबाब दिउँ 30 सेकेन्डको लागि। 30 सेकेन्डको लागि हामीले यसरी दबाब दिइसकेपछि तपाईहरूले पनि गर्न थाल्नुभयो भने कसरी सुन्ने? ठिक छ। यसरी 30 सेकेन्डको लागि दबाब दिने। 30 सेकेन्ड भन्दाखेरिमा हामी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। त्यसपछि हातलाई निकालिदिउँ, हात तल राखौँ। हात तल राखिसकेपछि अब हामी गरौँ लामो श्वास प्रश्वास 10 पल्ट लामो श्वास लिने। श्वास लिँदाखेरिमा होली फायर रेकी आफूभित्र प्रवेश गरेको महसुस गर्ने अनि श्वास छोड्दाखेरिमा आफूभित्र भएको विकार जति बाहिर निस्केको, अर्थात् कुनै पनि नराम्रो कुरा, जस्तो अहिले संसारमा कोभिड-19 को कारण मान्छेहरू सबैजना पीडित भइरहेको छ। मान्छेहरू सबैजना कोभिड-19बाट उन्मुक्ति खोजिरहेको छ।
यसकारण मित्रहरू, हामीले के गर्नु पर्यो भन्दाखेरिमा आफूले श्वास बाहिर छोड्दाखेरिमा तपाईले पोजिटिभ इन्फर्मेसन, कुनै पनि पोजिटिभ इन्फर्मेसन दिने, श्वासभित्र लिँदाखेरिमा होली फायर रेकी आफूभित्र प्रवेश गरेको महसुस गर्ने। सो पहिले लामो श्वास र श्वासलाई बाहिर छोड्ने, कुनै पनि पोजिटिभ इन्फर्मेसन दिँदै फेरि होली फायर रेकी भित्र प्रवेश गरेको र श्वास छोड्ने, कुनै पनि पोजिटिभ इन्फर्मेसन दिँदै फेरि holy fire reiki positive information दिँदै श्वास बाहिर, पोजिटिभ इन्फर्मेसन दिँदै श्वास भित्र होली फायर रेकी भित्र प्रवेश गरेको, पोजिटिभ इन्फर्मेसन दिँदै श्वास बाहिर, श्वास लिँदै श्वास छोड्दै, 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 श्वास लिने, श्वास छोड्ने। अब एकछिनलाई शान्त बस्ने। अब ध्यान साधनामा प्रवेश गर्ने। होली फायर रेकीको ध्यान साधना। म होली फायर रेकीको ध्यान साधना गरिरहेको छु। आफ्नो हार्ट मुटुको ढुकढुकीलाई मात्र सुन्ने। आफ्नो हार्ट मुटुको ढुकढुकी। तपाईँ सँगसँगै आफ्नो श्वास प्रश्वासको आवाजलाई पनि सुन्न सक्नुहुन्छ। जसरी नाकमा रपचप हुँदै श्वासमा एउटा आवाज दिएर भित्र पस्छ, जसरी बच्चाहरू सुतिराखेको बेलामा त्यो आवाज हामी सुन्छौँ, उसले लामो सास लिएको यस्तो आवाज, आफ्नो मुटुको धड्कनको आवाज, श्वास प्रश्वासको आवाज, त्यो आवाजको गहराई डुबुल्की लगाउनुहोस्।
सो मित्रहरू, अब आफ्नो कानको इयर प्लगलाई निकालिदिनुहोस्। कानको इयर प्लगलाई निकालिसकेपछि दुवै हातलाई घर्षण गर्नुहोस्। दुवै हातलाई घर्षण गरिसकेपछि एकछिन आफ्नो आँखालाई छोप्नुहोस्। आफ्नो जुन तपाईँले पोजिटिभ सकारात्मक अघि नै श्वास छोड्दाखेरिमा सूचनाहरू दिनुभएको थियो त्यसलाई फेरि एकपल्ट दोहोऱ्याउनुहोस्। मनमा नै कल्पना गर्नुहोस् त्यो जे जे तपाईँले कोभिड-19 संसारबाट उन्मुक्त भएको, निर्मूल भएको त्यो पोजिटिभ इन्फर्मेसनलाई तपाईँ हेर्नुहोस्। आफ्नो हत्केलालाई हेर्नुहोस्, मुसुक्क मुस्कुराउनुहोस्, आफ्नो सफलतामा आफूले आफैलाई धन्यवाद ज्ञापन गर्नुहोस्। मित्रहरू, ध्यान साधनामा सहभागिता हुनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी हाम्रा साथीहरूले ध्यान गर्दाखेरिमा कस्तो अनुभव गर्छ त्यो कुरा हामी लिन गइरहेका छौँ। सबभन्दा पहिले हाम्रो कान्छा, हाम्रा कान्छा सानो उमेरमा पनि सानो, रेकीमा प्रवेश गरेको पनि भर्खरै रेकी मास्टर हुनुहुन्छ, रेकी लाइन पनि हुनुहुन्छ, उहाँ लाइन पनि हुनुहुन्छ, lion reiki grand master, reiki master Ganesh महर्जनजीले आफ्नो अनुभव सुनाइदिनु हुन म अनुरोध गर्दछु। कस्तो अनुभव गर्नुभयो उहाँले, म उहाँलाई स्पोटलाइट गर्दैछु। गणेशजी,
हजुर सर,
कस्तो लाग्यो ध्यान?
ध्यान त एकदम राम्रो थियो सर, एकदम गहिराइमा पुग्यो। फर्स्ट हार्टबिटदेखि सुरु भयो, डुब्दै जाँदा जाँदा सर भाइब्रेसनसम्म पुगेछु फुल बडी। अब त्योभन्दा अझ माथि जाँदै थिएँ, तपाईँले ठ्याक्क स्टप भनिदिनु भइहाल्यो। त्यही हो सर, जस एकदम गहिराइमा पुगेको थिएँ छोटो समयमा नै।
अनि तपाईँले के अनुभव सुनाउँछु भन्दै हुनुहुन्थ्यो?
अनुभव चाहिँ यो रिसेन्टलीको अनुभव हो। यो चाहिँ मेरो चाहिँ होइन, मसँगै मेरो साथीको, साथी सुरेन्द्र गिरीको बेबीको डेलिभरी भएको थियो। अनि उसको बेबीको वेट चाहिँ 4 केजीभन्दा माथि थियो, 5 केजीभन्दा अलिकता मात्र तल थियो। अनि डेलिभरी राम्रोसँग त्यो बेथा चाहिँ च्यापिरहेको थियो। अनि डिस्टेन्सली मैले हिलिङ गरिरहेको थिएँ, अनि टचली चाहिँ सुरेन्द्रले आफैले गरिरहेको थियो। अनि त्यो गरिराख्दाखेरि नि नर्मल्ली डेलिभरी चाहिँ हुने केस जस्तो भइरहेको थिएन। अनि अलिक फोकस गरेर अलि धेरै नै गर्न थालेपछि नर्मल डेलिभरी चाहिँ भयो। अनि अचम्मको केस चाहिँ त्यति धेरै वेट भएको बच्चाको नर्मल डेलिभरी भयो भनेर हस्पिटलमै अचम्म मान्यो।
अनि यो रिपोर्ट लेखाउनुहोस् होइन, यो चाहिँ नि सुरेन्द्र गिरीजीलाई के भन्नुहोस् भने यो रिपोर्ट लेखेर देऊ, हाम्रो हस्पिटलमा पहिलो केस यस्तो भयो भनेर रिपोर्ट लेखेर देऊ भनेर भन्नुहोला।
अनि बेबी
र तपाईँहरू दुवैजनाले यस्तो विषम अवस्थामा पनि तपाईँले डिस्टेन्स हिलिङ गर्नुभयो, उहाँले टच हिलिङ गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई यो हाम्रो संस्था धन्यवाद भन्न चाहन्छौँ। र साथसाथै मित्रहरू, भनिहालेँ मैले जहिले पनि भन्ने गरेको छु, रेकी उपचारको मात्रै लागि होइन, रेकी कुनै पनि सङ्कटको अवस्थामा हामी प्रयोग गर्न सक्दछौँ। खैर, अब हामीसित समय छोटो छ, हामी दोस्रो हाम्रो सिनियर हाम्रो संस्थाको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ लाइन पनि हुनुहुन्छ अनि रेकी मास्टर पनि हुनुहुन्छ, नवीन महर्जनजी। उहाँको भिडियोको कुनै कमी कमजोरी छ, मैले उहाँलाई स्पोटलाइट गर्न खोजेको छु तर उहाँको अब हुँदैन, स्पोटलाइट हुँदैन। सो नवीनजी, तपाईँले कस्तो अनुभव गर्नुभयो?
सर्वप्रथम त सबैजनालाई नमस्ते, यो रेकी अभिवादन। मैले चाहिँ यो जुन होली फायर रेकी आज बिहान पनि गरेको थिएँ जुन रेकी महोत्सवको उपलक्ष्यमा, र अहिले पनि गर्दाखेरि अब मेरो चाहिँ अब कन्सन्ट्रेसन चाहिँ जुन सरले इन्स्ट्रक्सन गर्नुभएको अनुसारले फर्स्टमा हार्टबिटको कुरा थियो, तर मैले चाहिँ आफ्नो हार्टबिट चाहिँ सुन्न पाएको छुइनँ।
हजुर।
तर श्वास जुन लिने र श्वास फ्याँक्ने क्रममा चाहिँ मैले आफ्नो श्वासलाई चाहिँ एकदम नजिकबाट चाहिँ एकदमै नजिकबाट फिल गरेँ र एकदम आफू चाहिँ मेडिटेसनमा अलिकति गहिराइमै गएको जस्तो फिल गरेँ।
Okay, thank you. अनि तपाईँ हाम्रो यो जो जो श्रोता हुनुहुन्छ, जो जसले यो भिडियोलाई हेरिरहनु भएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ कि?
म चाहिँ के भन्छु भने अब हुन त रेकी भन्ने बित्तिकै विश्वाससँग जोडिएको कुरा भयो, अघि सरले पनि भनिसक्नु भएको कुरा भयो र विश्वास नलागेको मान्छेलाई पनि हामी रेकी हिलर र रेकीको फलोवर साथीहरूले चाहिँ उहाँलाई एक पक्षबाट त मात्र पनि हिलिङ गरेर पनि पछि विश्वास दिलाउन पनि सकिने धेरै अनुभवहरू छन् हामीसँग।
हजुर,
त्यही कारणले चाहिँ म चाहिँ आफ्नो अनुभव र अरूको पनि टेस्टिमोनियलहरू हेर्दाखेरि, सुन्दाखेरि र पढ्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने यो रेकी भनेको चाहिँ एउटा जीवनको एउटा अङ्ग नै बनोस् सबैको। रेकीमा चाहिँ धेरै नै शक्तिहरू छन्, त्यो शक्ति त आफूले नै त्यसलाई सञ्चालन परिचालन चाहिँ आफूले गर्नुपर्छ र रेकी आफैमा एउटा शक्ति हो, तर त्यसलाई चाहिँ सञ्चालन गर्न चाहिँ आफूले केही मेहनत गर्नुपर्छ। र आज जुन बिहान हामीले रेकी महोत्सव भनेर चाहिँ आज जुन प्रतिनिधि दिन मात्रै हो यो महोत्सव भनेको, तर यसलाई हामी हर दिन यसरी नै कमसेकम पनि दिनमा आधीदेखि एक घन्टा चाहिँ आफ्नोलाई समय दिने र रेकी मेडिटेसनमा विश्वास गरेर रेकी मेडिटेसन गऱ्यौँ भने यसबाट उपलब्धिमा चाहिँ हामीले कुनै न कुनै तरिकाबाट चाहिँ हामीले उपलब्धि पाइरहेका हुन्छौँ, प्रत्यक्ष या अप्रत्यक्ष। म चाहिँ सबैलाई यही विश्वास दिलाउन चाहन्छु।
धन्यवाद, धन्यवाद नवीन महर्जनजी। उहाँ हाम्रो संस्थाको उपाध्यक्ष हुनुहुन्छ र लाइन पनि हुनुहुन्छ र रेकी मास्टर पनि हुनुहुन्छ। म अब हाम्रो चुलबुले हाम्रो संस्थाको सचिव लाइन रेकी मास्टर अनिल चित्रकारजीलाई छिटोभन्दा छिटो 1 मिनट मात्रै समय छ, धेरै भूमिका नबानिकन आफ्नो अनुभव सुनाइदिन हुन अनुरोध गर्दछु।
अनुभव भन्नाले म हार्टबिट चाहिँ त्यति राम्रो चाहिँ सुन्न पाएँ, अलिअलि सुने। हार्टबिट चाहिँ श्वास प्रश्वास चाहिँ राम्रो अनुभव भयो। पछि चाहिँ बिस्तारै हुन शून्यतामा डुबे जस्तो भयो।
हस् हस्, धन्यवाद। समयको पाबन्दी छ, हामीसित 40 मिनट मात्रै समय छ मित्रहरू, र समय झन्डै झन्डै टुङ्गिन लागेको छ। र हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्छौँ, यस्तै यस्तै ध्यानका, र तपाईँले पनि आफ्नो घरमा यो ध्यानलाई गर्न सक्नुहुन्छ, आफ्नो परिवारमा पनि यो ध्यानलाई सेयर गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले कुनै रेकी सिक्न पर्दैन, रेकी नसिकेर पनि यो ध्यान गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूसित बिदा चाहन्छु। जय रेकी, शुभरात्रि। जय रेकी, शुभरात्रि।
शुभरात्रि।
जय रेकी, शुभरात्रि।
रेकी सर।